नेपाल आउनु भएको छ आफ्नो स्वदेश फर्किएर, तैपनि चेक गर्न जरुरी छ। यति बेला महामारी कोरोना भाइरस तपाईँ हामी सबैले थाहा पाएको कुरा हो, राम्रोसँग चेक जाँच गर्नुपर्ने भएकामा देखिरहनु भएको छ दृश्य तपाईँहरूले सजिलै सहजै तरिकाले आइरहेको देख्नु भएको छ होइन। यसलाई चाहिँ कसरी चाहिँ गर्नुपर्ने भन्ने विषयमा एकदम चाहिँ सरकारले ध्यान आकर्षण गर्ने कुरामा चाहिँ त्यत्तिकै आइरहेको छ। त्यही पनि चाहिँ एकदम होसियारपूर्वक रहनु जरुरी थियो।
नियमित रूपमा साबुन पानीले हात धुने, ज्वरो पीडित रुघाखोकीको लक्षण देखिएमा स्वास्थ्यकर्मीसँग परामर्श लिने।
रुघाखोकीको लक्षण भएका व्यक्तिबाट टाढै बस्ने, माछा मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने। कञ्चनपुर उद्योग वाणिज्य सङ्घद्वारा वैश्विक बजारको सन्देश।
कञ्चनपुर उद्योग वाणिज्य सङ्घको हार्दिक अनुरोध।
विश्वमा महामारीको रूपमा देखा परेको नोभल कोरोना भाइरसका कारण आम सर्वसाधारण उद्योग व्यापारी घरलाई भएको स्वास्थ्यमा पर्न सक्ने असरलाई ध्यानमा राखी सावधानी अपनाउन हुन सम्पूर्णमा कञ्चनपुर उद्योग वाणिज्य सङ्घ हार्दिक अनुरोध गर्दछ।
नोभल कोरोना एक नयाँ प्रजातिको भाइरस भएकाले यस भाइरसको सङ्क्रमणले सामान्य रुघाखोकीदेखि गम्भीर प्रकारको स्वास्थ्य समस्या गराउन सक्ने भएकाले सावधानी अपनाउन समेत अनुरोध गर्दछौँ।
नोभल कोरोना भाइरसका लक्षणहरू।
एक हप्ता 2 हप्तापछि ज्वरो आउने, श्वासप्रश्वासमा समस्या हुने, रुघाखोकी लाग्ने।
आफूलाई बचाउन र अरूलाई बचाउनका पर्ने कुराहरू।
नियमित रूपमा साबुन पानीले हात धुने गरौँ। रुघा हाँच्यु आएमा नाक मुख छोप्ने गरौँ। सधैँ मास्कको प्रयोग गर्ने गरौँ।
देखिएमा डाक्टरसँग परामर्श लिने गरौँ। कहीँ जस्तो देखाउने, जोखिमबाट टाढा बस्ने गरौँ। तथा धक्कमार गर्ने नगरौँ।
धेरै भिडभाड नगरौँ। धेरै मानिस एक ठाउँमा भेला नहौँ र भिडभाड भएको क्षेत्रमा नजाउँ।
यस्तो पक्षमा चेकजाँच गर्ने गरौँ। एक ठाउँबाट अर्को ठाउँमा यात्रा गरिसकेपछि यस्तो व्यक्तिमा चेकजाँच गराउनुका साथै चिकित्सकको परामर्श लिने बानी बसालौँ।
नोभल कोरोना भाइरस प्रभावित देशहरूबाट आउने मानिसमा 2 हप्ताभित्र रुघाखोकी लागेमा, ज्वरो आएमा, घाँटी र टाउको दुखेमा, श्वास प्रश्वासमा समस्या आएमा स्वास्थ्य संस्थामा सम्पर्क गर्न समेत कञ्चनपुर उद्योग वाणिज्य सङ्घ हार्दिक अनुरोध गर्दछ।
साथै आम सर्वसाधारणलाई।